सुपर खुदी हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ। यस भिडियोमा हामी कहिलेसम्म यस आइपिओमा आवेदन दिन सकिनेछ, कति किता आवेदन दिने, कम्पनीको जारी पुँजीको संरचना, बिक्री प्रबन्धक र आवेदन माध्यम, नेटवर्थ पर सेयर र इपिएस कस्तो रहेको छ, कम्पनीको रेटिङ के कस्तो रहेको छ र अन्त्यमा कम्पनीको संक्षिप्त परिचय र आयोजनाको विवरणहरूलाई सरल तरिकाले प्रस्तुत गर्नेछौँ। सुरु गरौँ मितिबाटै। सुपर खुदी हाइड्रोपावर लिमिटेडले फागुनको 5 गते यानि कि आज मंगलबारदेखि आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो र यस आइपिओ निष्कासन बन्द छिटोमा फागुनको 10 गते हुनेछ भने ढिलोमा फागुनको 19 गते हुनेछ। तर तपाई हामीलाई थाहा नै छ कि प्राय आइपिओहरूको पछिल्लो इतिहासलाई हेर्दा यस कम्पनीको आइपिओमा पनि मागभन्दा बढी आवेदन दिइने हुनाले फागुनको 10 गते भित्रै आवेदन दिनुहोला र सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीले जारी पुँजी 1 अर्ब 55 करोड रुपियाँको 20% अर्थात् 31 करोड रुपियाँ बराबरको 31 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 15 लाख 50 हजार किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 1 लाख 55 हजार किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 77,500 किता सेयर म्युचुअल फन्डहरूका लागि अर्थात् सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा आफ्ना कर्मचारीहरूका लागि 31,000 किता छुट्याई बाँकी रहेको 12 करोड 86 लाख 50 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 12,86,500 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। आवेदन दिनका लागि लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सियासमा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था साथै मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै दिन सकिनेछ। हाल कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयरलाई हेर्दाखेरि 133.08 रुपियाँ रहेको छ। त्यसैगरी प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर इपिएसलाई हेर्दाखेरि 15.7 रुपियाँ रहेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी issuer rating प्रदान गरेको छ, जसको अर्थ रहेको छ कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत गर्दछ। सुपर खुदी हाइड्रोपावर लिमिटेड एसकेएचएल एक पब्लिक लिमिटेड कम्पनी हो जुन डिसेम्बर 17, 2008 मा स्थापना गरिएको हो। यस कम्पनी लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका क्षेत्रमा अप्पर खुदी हाइड्रोपावर प्रोजेक्ट अर्थात् युकेएचपी सञ्चालन गर्न स्थापना गरिएको हो र यस आयोजना रन अफ रिभर अर्थात् नदीको बहावमा चल्ने प्रकारको जलविद्युत आयोजना हो, जसको क्षमता सुरुमा 21.21 मेगावाट रहेकोमा पछि संशोधन गरी 26 मेगावाट पुर्याइएको छ। यस आयोजनाको निर्माण बुट मोडेल अर्थात् build, own, operate and transfer अन्तर्गत गरिएको, जसअनुसार कम्पनीले आयोजना निर्माण गरी केही समयसम्म आफै सञ्चालन गर्दछ र सम्झौता अवधि पूरा भएपछि आयोजना सरकारलाई हस्तान्तरण गर्ने गर्दछ। कम्पनीले सञ्चालन गरेको 26 मेगावाटको माथिल्लो खुदी जलविद्युत आयोजना जसको कुल लागत 5 अर्ब 38 करोड 4 लाख 11 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 69 लाख 38 हजार रुपियाँ रहेको छ र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 27 वर्ष 5 महिना बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.21 वर्ष रहेको छ। त्यसैगरी डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.42 वर्ष रहेको छ।